दर्शक महानुभाव नमस्कार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भरमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ भन्ने सन्देश दिँदै आफ्नो सामाजिक सञ्जालमा भन्नुभएको छ। नम्बर 1, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचलित भ्रम। कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनले ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन। कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिइएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। नम्बर 2, कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टहरूलाई संरक्षण गरिराख्नुपर्ने हो? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ। सरकारले के कारण हटायो? हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि ती दुईजना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त। नम्बर 3, काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवारी भनाई। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट पुष्टि नै भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने। नम्बर 4, पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाइएको भ्रम। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्ति नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवाको कुनै अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनिएको छ। सरकारले यही समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाइँदैछ। सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय तोकिदिनु पर्नेमा सो नगरी प्रतिवेदन आएपछि भनेर आफ्नो गैर जिम्मेवारीलाई लुकाइरहेको छ। नम्बर 5, कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रम। लुकाउनलाई त हुनु पर्यो नि होइन, रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइन्छ। नम्बर 6, मन्त्रीसँग समन्वयन गर्नु पर्यो। मन्त्रीसँग समन्वयन गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने, त्यही होइन? विधि र वैधानिकतालाई समन्वयन समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ। थप समन्वयन नखोजौँ, विधि र जिम्मेवारी खोजौँ। प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला। तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मेवारी तपाईँकै हो। अनि जति भरम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टहरू विरुद्धको लडाइँ हो। सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छोड्छु भन्दै मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जाल मार्फत एउटा लामो स्ट्याटस छोड्नु भएको छ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशबाट हेर्दै हुनुहुन्छ भने आफू बसेको ठाउँको नाम लेख्नुहोला र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ ताजा अपडेटको लागि हामी निरन्तर न्युज अपडेटमा रहिरहनेछौँ, हेर्दै गर्नुहोला। नमस्कार।